सरोकारवालाको छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा म सरिता चौधरीको हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको गोठुवा टोल विकास संस्थामा उपस्थित भइसकेका छौँ। कार्यक्रमको 110औं भाग हामीले उत्पादन गरिरहेको छौँ। तपाईहरूलाई मनमा लागेको सवालहरू जस्तै गुनासोहरू, सल्लाह सुझाव सहितको त्यो कुराहरू राख्न सक्नुहुन्छ। हाम्रो जनप्रतिनिधि पनि उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रम हामीले तुलसीपुर उपमहानगरपालिकाको 19वटै वडाको टोल विकास संस्थाहरूमा गएर विगतका वर्षहरूदेखि नै कार्यक्रम उत्पादन गरिरहेको छौँ। यो कार्यक्रम शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म रेडियो सेटमा सुन्न सक्नुहुन्छ भने आवाज भिडियो चाहिँ तपाईँहरूलाई जति बेला पनि सुन्न सक्नुहुन्छ। रेडियो हाम्रो पहुँच भन्ने छ, फेसबुक पेज त्यसमा सुन्न सक्नुहुन्छ। आज सुरुमा चाहिँ हाम्रो यता गोठुवा टोल विकास संस्थाको अध्यक्ष बिलबहादुर बस्नेतज्यू हुनुहुन्छ, नजिकै उहाँतर्फ लाग्न चाहन्छु। स्वागत छ यहाँलाई रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा।
नमस्कार हजुर, तपाईँ आउनु भएको छ, स्वागत छ। यो कार्यक्रम अब गर्नु पर्यो, जसरी जे हुन्छ अब यसलाई गर्दाखेरि अब सुचारू रूपले चलाउनु पर्यो र गर्न सक्नु पर्यो। कुरा मात्रै हुन्छन्, कामसाम हुन्नन्। यो यहाँको प्रतिनिधिले मात्र गर्ने होइन, माथिबाट नै यस्तै सर्कुलर भएको छ। त्यसले गर्दा यो कामभन्दा न कुराभन्दा काम होस् भन्ने आफ्नो शुभकामना हो। यो कहिल्यै पनि भएन। त्यसले गर्दा अब विरोध गरे जस्तो न कस्तो न के कस्तो भने जस्तो मात्रै छ। यो विरोध गर्ने नै अर्थ न पर्थको छ के। त्यही हुनाले सबभन्दा काम होस्, कुराभन्दा काम भएको राम्रो, बरु एउटै होस् काम, त्यो भयो राम्रो उपलब्धि होला भन्ने मलाई लाग्छ। अब यस
मैले चाहिँ यहाँनिर रोकेँ। तपाईँ चाहिँ अहिले गोठुवा टोल विकास संस्थाको अध्यक्ष भएको कति समय भयो?
भयो अहिले 8-9 महिनाभन्दा बढी।
8-9 महिना होइन? यो 8-9 महिनाको अवधिमा तपाईँ अध्यक्ष भएर आएसँगै यो टोल विकास संस्थालाई राम्रो बनाउनु पर्छ भन्ने हिसाबले जस्तै नियमित बैठकको कुराहरू होला होइन, सरसफाइको कुराहरू होला, सामूहिक कुराहरू होला, त्यसमा चाहिँ कस्तो कस्तो कदमहरू चाल्नु भएको छ, कसरी अगाडि लैजाने सोचमा चाहिँ हुनुहुन्छ?
अब यसमा त हामीहरू सबैले के भन्छ कुराकानी गरेकै छ। अब बैठक नबसे तापनि गाविसमा गइन्छ, गाविस टोलको के भन्छन् बैठक बस्या बेला यिनी कुराहरू राखिन्छ। हेर्नुहोस् है, राखेपछि अब यो गर्ने कुरालाई राम्ररी सञ्चालु रूपले सुचारू रूपले चलाम गरौँ भन्ने कुराहरू गरेकै छ, नगरे होइन। अब बैठक त अब यहाँ बस्ने व्यक्तिगत बस्नुभन्दा गाविसबाट सञ्चालन भइहाले तीबाट गइन्छ, बसिन्छ। केही केही आवश्यक परे मान्छेलाई के भन्छ खबर गरिन्छ गाउँ टोलमा, त्यही हो। अरू त खास त्यति त्यस्तो भएको छैन होइन। यो टोल समितिलाई कसरी उजागर गरौँ त भन्ने सोच हो। तर अब कामभन्दा यहाँ कुरा बढी भएको छ, त्यति मात्र, अरू केही छैन।
अहिले चाहिँ कति घरधुरी हुनुहुन्छ यहाँ गोठुवा टोल विकास संस्थामा मात्रै?
अहिले त तपाईँको के भन्छ घरधुरी त अहिले तपाईँको कति छन् भनेपछि लगभग हाम्रो यो गोठुवा टोलमा लगभग पुग नपुग 200 जना जति घर टोल होलान्।
200 घरधुरीमा चाहिँ बढी चाहिँ केमा आश्रित हुनुहुन्छ नि यहाँको के अरे नागरिकहरू?
यहाँको नागरिक त के भन्छ आश्रित त तपाईँको कृषिमा छन्, विकासमा छन्। विकास कसरी गरौँ के गरौँ र अब बाटाघाटाहरू यिनी हुन् सबभन्दा मान्छेको महत्त्वपूर्ण।
योमा कृषिमा आश्रित भइरहँदाखेरि हरेक वर्ष नागरिकहरूलाई चाहिँ अब के अरे समयमा मल बिउ नपाएको कुराहरू चाहिँ आइरहन्छ। अब पनि बर्खाको सिजन छ, तपाईँहरूको टोलमा चाहिँ यो समस्या कतिको छ?
यसमा बिल्कुल तपाईँको 80% समस्या छ, 20% मात्रै के भन्छन् ठिक छ। किन भनेपछि अब मल आउने बेला उहाँबाट आउँछ, कता जान्छ त्यो थाहा छैन। किसानले के भन्छ खोज्छ, के भन्छ मल हामीलाई दिन्नन्, दिन्नन्, कसले दिने? दिने त व्यक्तिले दिने त होइन। अब सरकारले दिए आउँछ भन्छन्, यति दिएछ अनुदान भन्छ, कसले के भन्छ कम कम दिन्छ। यहाँ त के भन्छन् कृषकले पान्ने, हेर्नुहोस् दुःख त पाएकै छन्। त्यही हुनाले 20% भन्दा 80% छैन, 20% मात्रै मल आउँछ।
यो आवाज चाहिँ यहाँ चाहिँ हामीलाई समयमै मल उपलब्ध हुनु पर्यो भन्ने कुराहरू तपाईँहरूले वडाको प्रतिनिधिहरूलाई चाहिँ कतिको झकझक्याउनु भयो?
वडा प्रतिनिधिलाई झकझकाउनु त अब के छ र तपाईँको गरेकै हो। वडा प्रतिनिधिले गर्ने पनि के छ र भन्ने नै हो।
पालिकाले पनि वडा अनुसार
नै वडा पालिकाले पनि गर्ने हो, त्यो आफ्नो ठाउँमा छ। तर अब उसले पनि माथि सुझाव दिने हो, गर्ने मान्छे अब अर्का ठाउँमा छन्। कुरा एउटो छ, काम एउटो छ।
जस्तै यो टोलमा रहिरहँदाखेरि तपाईँ अध्यक्ष हुनुहुन्छ, जस्तै अब समग्र 14 नम्बर वडाको अध्यक्षले चाहिँ वडावासीहरूको अभिभावक भए जस्तै तपाईँ चाहिँ यो टोलको अभिभावक भएर चाहिँ जुन काम गरिरहनु भएको छ, यो ठाउँमा चाहिँ मुख्य समस्याहरू के के छ? जस्तै अब आर्थिक वर्ष पनि, अब नयाँ आर्थिक वर्ष पनि आउँदैछ, आगामी वर्षमा चाहिँ यो गोठुवाको लागि चाहिँ के के योजनाहरू वडाले योजनाहरूमा चाहिँ छनौट गरिदियो भनेपछि नागरिकहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
यहाँको के भन्छन् वडालाई के भन्छ वडाले के भन्छ सहजीकरण गर्नको लागि के भन्छ नि बाटाघाटा हेरोस् र के भन्छ नि जो भूक्षयहरू छन् नि यसमा हेरिदियोस्। सकिया जति योजनामा त पार्ने आफ्नो ठाउँमा छ, पर्ला नपर्ला बेग्लै हो, तर यस्ता योजनाहरू पारिदिनुपर्छ। र के भन्छन् यिनी जस्तै हाम्रा यिनी जति छन् नि मन्दिरहरूका वरपर यिनी संरक्षण गरोस्, बाटाघाटा हेरोस्, बिजुली यिनी पोलहरू सारा सब खतम छन्। हेर्नुहोस्, पोलहरू पनि यिनी बिग्रिएका छन्। धेरै पटक यिनी आवाज उठाए पनि अब त्यहाँ त गरिरहेको छैन। तर अब आउँछन्, हुन्छ हुन्छ हजुर भन्छन्, यत्तिकै टालेका छन्। बास यिनी हुन्, यिनी हाम्रा योजना यिनी पार्ने हो। कृषकलाई त अब अरू के पुग्छ र कहिले पुगेको छ र यो मल त कहिले पनि पुग्दैन जति गरे पनि। र हामीलाई चाहिएका भनेको यिनी पोल हेर्ने हो, यिनी बिजुलीलाई पनि ख्याल गर्ने र यिनी बाटाघाटालाई र सिँचाइलाई, बस यिनी हुन्। अरू के भनौँ अब भन्नुपर्ने।
सिँचाइको कुरा जस्तै अब भुसे रोक्नको लागि मतलब यो तटबन्धको कुराहरू तपाईँको माग चाहिँ त्यो भयो। अनि जस्तै यहाँ चाहिँ अब जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै यो ठाउँमा चाहिँ के के काम भयो त?
त्यो जनप्रतिनिधिले त अब चुनाव आउने बेला ठिक छ र पछि त सब बिर्सिने हुन्छ, कहीँ केही हुन्न, यस्तै हो।
मतलब यो 3 वर्षको अवधिमा
नै 3 वर्षमा त अब आयोजना परे परे सिद्धे, अब परेनन्। अब काम त अब यही हो। अब हाम्रो पर्या त यो एरियामा त गोठुवामा बनिएको छ एउटा के भन्छ नाला बन्यो होइन। अब प्रतिनिधिले गर्ने चिज हो, त्यहाँ गरेकी छ, त्यो गरेला गरे भन्नुपर्छ। जहाँ पनि विकास हुने हो त्यो राम्रै हो। तर अब एउटा काम गर्ने बेला आएपछि त्यो गर्नुपर्ने, त्यो पनि यति हुन्न, यति मात्रै छ टेन्सन। अरू त अब गरेला गरेमा नाला बनेकै छ, बन्याला बन्या भन्नुपर्छ। गोठुवामा बनिएको छ तपाईँको कति 280 मिटर हो, कति 200 580 हो, कति यस्तै कति छ, दुईवटा जोड्दाखेरि 930 हो, त्यस्तै बनिया छ। बन्याला बन्या भन्नै पर्छ। अब त्यो क्रमिक रूपले गर्दै जाने हो। अब यसमा बिचमा छोड्नु भएन, यो निरन्तर दिने नै छ, गरेला गर्नु भन्या भन्नुपर्छ। ठिक छ, त्यसलाई अब मान्यता दिइन्छ, त्यही हो, अरू के भनौँ।
जस्तै यहाँ चाहिँ प्रत्येक गाउँको समस्या पनि हो, मतलब यो देशकै समस्या छ होइन। यो ठाउँमा चाहिँ युवाहरूको सङ्ख्या चाहिँ कस्तो छ?
युवाको सङ्ख्या त बिल्कुल पलायन छन्, पलायन भएका छन्। अब त्यसमा अब बोल्ने ठाउँ पनि छैन। अब गर्ने केही विकास भए पो बसौँ त, युवाहरू सब विदेश पलायन छन्, कसरी गर्ने? ऊ बुढाखारा यहीँ पल्टिने मर्ने जस्तो छ। अब काम विकास भने त्यही हो, युवाले गर्ने हो। युवाहरू नभए कसरी हुन्छ विकास त हुन्न। बुढाखाराले यहाँ टेक्या उहाँ पल्टिने हुन्छ। त्यसले गर्दा समस्या नै छ यसमा। सबभन्दा युवाहरू भए राम्रो हुन्थ्यो। अब यो छैन, अब जनता नेताले बुझ्ने छैनन्। त्यसले गर्दा अब यो भन्नुभन्दा नभन्नु जाति ठिक हुन्थ्यो कि, त्यही पनि भन्नुभयो, मैले भन्दै सिद्धियो।
धन्यवाद। हामी आवश्यक पऱ्यो भने फेरि पनि फर्किनेछौँ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको गोठुवा टोल विकास संस्थामा उपस्थित भइसकेका छौँ। रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँ लिएर यहाँ चाहिँ धेरैजना उपस्थित हुनुहुन्छ। म अन्यतर्फ लाग्न चाहन्छु। स्वागत छ यहाँलाई रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा।
धन्यवाद।
हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम रेशमबहादुर ओली, गोठुवा।
गोठुवा होइन, तपाईँ चाहिँ यो टोलमा बस्नु भएको चाहिँ कति समय भयो नि?
हजुर, म यो टोलमा बस्न त हाम्रो धेरै भइगयो, लगभग 70-80 वर्ष भयो होला।
70।
तर बाजेको बाउको पालादेखि बस्दै आएको, मेरो जन्म पनि यहीँ भएको, धेरै भयो, लामो समय भयो।
त्यो बेलादेखि बस्दै आएको यो गोठुवा गाउँ र अहिलेको गाउँमा केही परिवर्तन पाउनुभयो?
परिवर्तन त छ, नभएको होइन, परिवर्तन भएको छ। हिजो र आजमा परिवर्तन छ, तर हुनुपर्ने भएको छैन।
हुनुपर्ने चाहिँ के के भएको छैन जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्ने के भएको छैन भने सर्वप्रथम म बाटोबाट जाऊँ है। यो हाम्रो के भन्छन् डुरुवा, पहिलाको साबिक गाविस डुरुवा गाविस, अहिले चाहिँ के भन्छन् तुलसीपुर 14 हो। यो टोल गोठुवा। हाम्रो यो अहिलेसम्म के भन्छ हाम्रो 12 मिटरको बाटो चाहिँ के भन्छन् चक्लाइको काम भयो। अहिलेसम्म हाम्रो के भन्छन् यो ठाउँमा कुनै केही के भन्छन् पिचको निम्ति पहल भयो भएन त्यो पनि थाहा छैन। अहिलेसम्म कुनै योजना पनि आएको छैन। आउँदा बन्दै गरेको नाला समेत बन्द भयो, अब त्यो अधुरो छ। हामी चाहिँ के भन्छन् अस्वस्थ छौँ, धुलो धङ्करले हामी चाहिँ शारीरिक रूपमा चाहिँ एकदम अस्वस्थ छौँ। धेरै हामीलाई के भन्छ नोक्सान भएको छ। हामी जहिले पनि बर्खामा हिलेम्मे छौँ, अरू समयमा हामी धुलिमान छौँ। घरमा धुलो पसेको छ, शरीरमा धुलो पसेको छ, हामी चाहिँ अत्यन्तै पीडित छौँ। यो हामी अहिले यो धेरै वर्ष भयो 12 मिटरको बाटोको जो हाम्रो यो गुठुवाको मेन बाटो हो त्यो अहिलेसम्म पनि पिच हुन सकेको छैन, जस्ताको तस्तै छ। खालि पहिलेको अवस्थामा अहिले चाहिँ बाटो गाडी हिँड्ने बाटो भयो, ग्राभेल भयो, तर पिचको लागि कुनै चिज पनि अगाडि बढेको छैन।
यसको लागि तपाईँहरूले ओडामा जानुभयो, किन बन्द भयो, के कारणले भयो भनेर जनप्रतिनिधिहरूलाई कुरा राख्नुभयो?
नै त्यो पनि राखियो, किन बन्द भयो किन भएन, अरे किन आएन भन्ने कुरा पनि भयो, नभएको होइन। तर यो केन्द्रीय के भन्छन् बजेट थियो, यो केन्द्रीय बजेट के भन्छन् आउँदाखेरि अब केही मिटर जति 100-150 मिटर 100-200 मिटर चाहिँ नाला बन्यो। अरू त्यसपछि के भन्छन् त्यो क्रमिक रूपमा बन्ने जो नाला हो त्यो बन्द भयो।
बन्द भएपछि त्यो कतैतिरबाट पहल भएन, वडाबाट पनि भएन, नगरबाट पनि भएन, कुनै प्रदेश सङ्घ कतैबाट पनि त्यो योजनातिर अगाडि बढ्न सकेन।
अब बजेट निर्माणको बेला पनि छ होइन, अब आगामी वर्ष 2082-83 कोमा चाहिँ यो गोठुवा गाउँको लागि के के कुराहरू चाहिँ समेट्न सक्थ्यो होला? जस्तै यहाँ चाहिँ अब रेडियो मार्फत अब हामीले चाहिँ उहाँबाट जवाब पनि माग्नेछौँ, यहाँनिर नजिकै जनप्रतिनिधि पनि हुनुहुन्छ, के के योजनाहरू तपाईँहरूले यहाँबाट छनौट गरेर पठाउने योजनामा हुनुहुन्छ?
हामीलाई त मैले भने नि सर्वप्रथम दुईवटा चिजको अत्यन्तै आवश्यकता छ, एउटा बाटो, एउटा तटबन्धनले हामीलाई धेरै के भन्छन् सताएको छ, रहेको छ। यहाँका के भन्छन् किसानहरूलाई सारा जमिन चाहिँ कटान गरेर के भन्छन् जनताहरूलाई के भन्छन् घरवास विहीन बनाउने अवस्था छ। खेतीयोग्य जमिन के भन्छन् कटानले के भन्छन् क्षति गरेको छ र धेरै नोक्सानमा परेको छ। हामीलाई तत्कालै रूपमा के भन्छन् यो कटान र के भन्छन् हाम्रो जो यो गोठुवाको मेन बाटो हो त्यसको के भन्छन् नालासहितको पक्कीको के भन्छन् अत्यन्तै आवश्यक छ। यो के भन्छन् यो सञ्चारकर्मीहरू, यहाँका जनप्रतिनिधिहरू, के भन्छन् नगरपालिका, प्रदेश, सङ्घ जहाँबाट भए पनि हाम्रो यी दुईटा काम सबभन्दा प्रमुख काम हुन् र यी कामलाई अगाडि बढाउनका निम्ति म तपाईँहरू मार्फत रेडियो के भन्छन् हाम्रो पहुँच मार्फत पनि यो जताकतै त यो चाहिँ तपाईँहरूको के भन्छन् सञ्चार माध्यममा जाओस् भन्ने मेरो पनि त्यो मान्यता छ र मैले पनि त्यो तपाईँहरू साथ अपिल गरेँ।
हुन्छ, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समयको लागि।
मेरो नाउँ धनबहादुर बस्नेत हो। म बालमित्रको भूपू शिक्षक पनि हो र यहाँको करिब करिब 50-51 वर्षदेखि यहीँ बसे जन्म भएकै व्यक्ति पनि हुँ। हाम्रा पुर्खाहरू पनि यतै बसेर आफ्नो जीवन बिताए र अब वास्तवमा भन्ने हो भने अब म तपाईँलाई एउटा कुरा,
हजुर, पूर्व रिटायर्ड शिक्षक पनि हुनुभयो होइन, जस्तै शिक्षाको कुराहरू जोड्दै गर्दाखेरि अब बजेट निर्माणको बेला पनि छ होइन, नीति निर्माण अब नीति कार्यक्रमहरू ल्याउने अब स्थानीय पालिकाहरूले अब सबैमा अब यो नीति कार्यक्रममा चाहिँ शिक्षालाई चाहिँ कसरी समेट्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ सल्लाह सुझाव?
मलाई वास्तवमा के लाग्छ भने विद्यालयमा सरकारले अनुदान दिन्न निजी स्रोतका शिक्षकहरूलाई, त्यसलाई सरकारीकरण गरिसकेपछि तिनी पनि परिश्रम गरेर खाने मान्छे हुन्, त्यसै बसेका छैनन्। तिनको तलबमा धेरै अन्तर छ हैन। त्यसलाई कि सरकारले जस्ताको तस्तै जो दरबन्दीमा बसेका शिक्षक बराबर दिन सक्न पर्यो, नत्र भने अनुदान दिएर पनि त्यसको परिपूर्ति गर्ने दायित्व हुनु पर्यो। सरकारको नीति हो भने त्यसरी हेर्न पर्यो हैन। र अर्को कुरो के हो भने निःशुल्क शिक्षा त छ, तर निःशुल्क शिक्षा मात्रै भएर भएन, किनभने भर्नाको बेला कैयौँ पैसा उठाइन्छ, त्यसैले परिपूर्ति गर्छ। हाम्रो कार्यकालमा हामी पढ्दाखेरि 8 रुपियाँ उठाउँथ्यौँ, 5 रुपियाँ पनि उठायौँ शुल्क, तर अब कम्तीमा पनि 1000 1500 भएपछि त्यो वर्ष दिनको उनीको शुल्क गएन र। अब यो सरकारले किन हेर्दैन?
जस्तै यहाँनिर चाहिँ मैले रोकेँ, मानिसहरूको अभिभावकहरूको के छ भनेपछि सोचाइ सामुदायिक विद्यालयमा चाहिँ राम्रो पढाइ हुँदैन, संस्थागत विद्यालयमा चाहिँ राम्रो हुन्छ भन्ने धेरैको बुझाइ छ। तपाईँ चाहिँ सरकारी सेवामै अब सरकारी विद्यालयमै पढेर सरकारी सेवाबाटै रिटायर भइसक्नु भएको छ, यो चाहिँ अब अभिभावकहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा भन्ने हो भने हेर्नुहोस्, अब
जस्तै यो सामुदायिक विद्यालयको गुणस्तरलाई चाहिँ माथि माथि उठाउनको लागि पालिकाले चाहिँ कस्तो खालको शिक्षा नीति बनाउनु पर्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भने वास्तवमा भन्ने हो भने पहिला त शिक्षकलाई सन्तुष्टि गर्न सिक्न पर्यो, त्यसपछि विद्यालयमा आउने जो स्रोत हो त्यसलाई यथावत रूपमा सञ्चालन भएपछि सन्तोष हुन्छ। त्यहाँ क्लासमा पनि गएर विद्यार्थीलाई पनि राम्रो अलि उद्दण्ड खालका विद्यार्थी पनि हुन्छन्, त्यसलाई सम्झाएर बुझाएर अगाडि सार्ने हिम्मत शिक्षकमा पनि हुनुपर्छ, दायित्व। किनभने अभिभावकले 10देखि 4 बजेसम्म विद्यालय पठाएको हुन्छ, तिनी हाम्रा आमा बाबु जस्तै हामीले छोराछोरीको माया मान्छौँ त्यस्तै त्यो बालबालिकालाई पनि त्यस्तै माया मानेर शिक्षकले हेर्नुपर्छ। त्यो दायित्व। क्लासमा गएर मात्रै भाषण ठोक्ने होइन, उनले बुझे बुझेनन् भनेर प्रत्येक प्रश्नको जवाब लिएर मात्रै फेरि पुनः दोहोऱ्याउने काम पनि शिक्षकबाट हुनुपर्छ। हेर्नुहोस् हैन, हुन त अब धेरै परिवर्तन त आयो, परिवर्तन कहाँ आयो अब यसलाई बुझ्न गाह्रो छ। हाम्रो कार्यकालमा हामीले यस्ता काम गर्थ्यौँ। अब अहिले वास्तवमा भन्यो सरकारले तलब त दिएछ, अर्ध सरकारी भनेर भन्थ्यो, अहिले सरकारीकरण त गरेछ, तर ती प्रत्येक विद्यालयमा चेकिङको व्यवस्था हुनुपर्छ, उनलाई क्रियाशील बनाउनुपर्छ। 10 बजेदेखि 4 बजेसम्म शिक्षक क्रियाशील हुन सिक्नपर्छ हैन।
शिक्षाकै कुरा गरिरहँदाखेरि यो टोल विकास संस्थामा गोठुवामा चाहिँ जस्तै आर्थिक अवस्था कमजोर भएरै शिक्षाबाट वञ्चित भएको त्यस्तो बालबालिकाहरू हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्ता बालबालिकाहरू एउटा यहीँ चैनपुरीको घर परिवारमा छ कि नत्र भने छैनन्। लगभग अधिकांश बालबालिकाहरू यहीँ नजिकै स्कुल छ एउटा करङ्गा स्कुलमा, त्यहाँ पढ्न जान्छन्। त्यसपछि कोही अलिकति हुने खानेहरू बोर्डिङमा पढ्न जान्छन् हैन, अलिक कमजोर मान्छेहरू अब यतै बालमितिरमा जान्छन्, त्यसपछि कोही उरडीतिर जान्छन्। अब यो वास्तवमा वञ्चित भरि भए देख्दैन मैले हैन। अब वञ्चित भए हामीलाई पनि जानकारी गर्न पर्ने हैन, त्यसको व्यवस्था त हामीले पनि मिलाइदिन सक्थ्यौँ हैन। यस्ता केटाकेटीलाई वास्तवमा निःशुल्क पढाउनु पर्छ, यिनका किताब कापी छैनन् भने पनि व्यवस्था मिलाउनु पर्छ विद्यालयले भन्ने कुरा हामीलाई हुन्थ्यो। अब त्यो अहिलेसम्म मलाई जानकारी छैन, कसैले नभने के जानकारी हुने।
हुन्छ, धन्यवाद तपाईँलाई समयको लागि।
ल, तपाईँहरू यहाँ आएर यतिका रिपोर्टहरू लिएर जान लाग्नुभयो, यसका निमित्त तपाईँहरूलाई धेरैभन्दा धेरै मुरी मुरी भन्ने हो कि अथवा चुल्ला चुल्ला भन्ने हो कि धन्यवाद छ। अर्को कुरो मलाई भन्ने मन लागेको छ, के भन्न मन लागेको छ भने वास्तवमा यो नगरपालिका बिल्कुल निष्क्रिय छ। वास्तवमा हेर्नुहोस्, यहाँबाट बाल्लो बोकाउँछ, त्यो खबर लगेर हामी फेरि नगरपालिकामा जान्छौँ, उसले सुन्दै सुन्दैन हैन। पार्टी सार्टी छोडिदिनुहोस्, अब पार्टी त बेपत्ता भइए, तर अब यही कुरो हामीले वडामा गएर वडा अध्यक्षलाई भन्ने हो, ल हुन्छ भन्ने, त्यहाँ पनि केही छैन, आयो आयो फुस्सा छ, गरे केही छैन, कसैले गर्ने रहन्छ, कुन्नी त के कारण छ हैन। त्यसपछि अब विकास भन्ने हो भने यहाँ यो जो ग्वारखोलाको तटबन्धनले कैयौँ क्षति गरेको छ, त्यहाँ हिमाल बनाएको छ, यतातिर नदी हिँडेको छ, ग्वारखोलो यो प्रख्यात खोलो हो दाङको ग्वारखोलो भन्ने। त्यसैले हामीहरू जो अपराधीकरणको सीमाभित्र परेका छौँ, यो सरकारले हेर्दैन। सरकारलाई कैयौँ पटक डेलिगेसन गएर प्रदेशमा गइयो, सब चिज गर्यो, अब यो नगरे होइन। अब यसबाजी के गर्छ त्यो भन्न बाँकी छ हैन। पर्यो भने धन्यवाद भनौँला, परेन भने तिमी यस्तै हौ बोल्न, तपाईँहरूलाई भने होइन नि, तिमीहरू यस्तै हौ, जनतालाई भ्रम सिर्जना गर्ने मात्रै सोच राख्ने रहेछौ भन्ने पर्ला, यो पनि भयो। अर्को कुरो हेर्नुहोस्, यहाँ कम्तीमा पनि मान्छेलाई एक कट्ठा जमिन नपाएर आफ्नो घरवास छैन, विहीन छन्। त्यस्ता जमिन कमियौँ 5-6 कट्ठा प्रत्येक व्यक्तिको खाएको छ, त्यो सबैलाई जोड्दाखेरि यहाँदेखि तलसम्म कम्तीमा 50-60 बिघाको जमिन हरपेको छ ग्वार खोलाले। खै त्यसमा कसैको दृष्टिकोण जान्न होइन। हुन त यो करोडौँको बजेट होला, तर भए पनि एक वर्ष थोरै बनाओस्, अर्को वर्ष थोरै बनाओस्, त्यो योजनाभित्रै पार्दैन। कति अपराधी हुन्। त्यसैले हेर्नुहोस्, अर्को कुरो मलाई के लाग्छ भने हामी प्रतिनिधि हिसाबले प्रतिनिधिले त्यहाँको भएको कुराहरू ल्याउने र समग्र यहाँको जनतालाई सुनाउने हो कि टोल कमिटीको अध्यक्षले भन्नुपर्छ, लाग्नपर्छ। अब आफ्नो आफ्नो पालो मात्रै सकिने हो भने यो कुनै विकास होइन। यस्ता विकास त पूर्वतिर हेर्ने हो भने कति विकास छन् होइन, पश्चिमतिर कति विकास छन् हेर्नुहोस् होइन। तर यो गोठा 14 नम्बर वडामा गोठो भन्ने ठाउँमा एउटा त्यहाँ सामान्य कलभर्ट जस्ता बनेका छन्, अरू केही छैनन्।
गोठाका मान्छेलाई कस्तो सम्झेका छन्। हामी पनि यो देशका नागरिक हौँ, हामीले पनि केही गर्न खोजेका छौँ होइन। र अर्को कुरो, अरू खानेपानीको व्यवस्था त यहाँ मिलेको छ, सब चिज छ होइन, टङ्की बनाइएको छ, सब चिज छ। तर हामीलाई यो बाटाघाटाले ठुलो नोक्सानी पुर्याएको छ, किनभने सधैँ यहाँबाट बालुवा ल्याएका छन्, इतर ट्र्याक्टर हिँडेका छन्, कसलाई नहिँड भन्ने, कमाउने मान्छेलाई त नकमा भन्न पनि भएन। तर पिच रोड बनाउने सोच बनाउनु पर्छ।
हुन्छ, बाटोको कुरा आइसकेको छ, यसको जवाब चाहिँ यहाँ चाहिँ हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँले जवाब दिनुहुनेछ।
अर्को कुरो, बाटो त यो मात्रै होइन, हेर्नुहोस् तपाईँहरूलाई भन्छु मैले, यो बाटो पनि हामीले यहाँ आफ्ना खेतीयोग्य जमिनलाई दिएर बनाएका हौँ। यहाँ कुनै पनि एकपटक अलिअलि गिटी हालियो, अब यहाँ गिटी हाल्ने खै आन्न कि बजेट कहाँ जान्छ अब भन्ने हो भने, प्रतिनिधि भन्ने हो भने अति लोकप्रिय प्रतिनिधि पनि छन्। अब त्यो लोकप्रिय भनेर मनमा राख्ने कि बाहिर काम गरेर देखाइदिने, प्रष्ट मैले यो देख्छु। त्यो भन्नाले तपाईँले अब टाइम खोज्नुभयो, त्यसका निमित्त अब ठिक छ, तपाईँहरूलाई पनि अब कतै जाने सोच होला, त्यसो तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। यस्तै मौकाको बेला, यो बजेटको बेला आउनुभयो, पुनः आउँदै गर्नुहोला होइन। यस्तै कार्यक्रम लगेर खप सरकारलाई पनि झदलको दिनुहोला भन्दै लौ मेरो भनाइ यहीँ अन्त्य गर्छु।
हुन्छ, धन्यवाद तपाईँलाई चाहिँ धेरै कुराहरू उठाउनु भएको छ, त्यसको जवाब चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ दिनुहुनेछ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको गोठुवा टोल विकास संस्थामा उपस्थित भइसकेका छौँ। रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँ उत्पादन गर्नको लागि यहाँ नजिकै एकजना सर हुनुहुन्छ, म उहाँतर्फ लाग्न चाहन्छु। स्वागत छ यहाँलाई रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा।
नमस्ते, मेरो नाम तेजबहादुर ओली, यहीँ स्थानीय गोठुवा स्थानीयवासी हुँ। यहाँ म पोलको बारे सन्दर्भमा लिएर बोल्न खोजिरहेको थिएँ। यहाँ पोल यो ट्रान्समिटर राखेको पोल छ, यो आजभोलि नै ढल्ने हो कि भन्ने हेर्दै त्यस्तो अवस्था छ। सायद अब क्यामेराले देखाउन सक्ने भए हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यसलाई हिजो विद्युत गाडी आएको थियो, हामीले त्यो कुरा राख्यौँ। भोलि यदि यो त्यस्तो अवस्था आइपुग्यो, ढल्ने अवस्था आइपुग्यो भने धेरै क्षति हुनेवाला छ। सबभन्दा जनको क्षति होला, धनको क्षति त त्यसै भइयो पनि जनतालाई पनि केही असर हुनु, धेरै असर गर्ला भन्ने हाम्रो त्यो मनसायले त्यो कुरो राख्यौँ। तपाईँहरूले निवेदन दिनु भएन, तपाईँ प्रत्यक्ष देखिसक्नु भएको छ होइन, थलगत निरीक्षण गर्नुभएको छ। त्यो कारणले तपाईँले जसरी हुन्छ यो चाहिँ यसको उपाय को लागि आउनुहोस् भन्ने कुरा राखेको थियौँ हामीले। खै हुन्छ हामी आउँछौँ पनि भन्नु, अहिलेसम्म आउनु भएको छैन।
यसको लागि चाहिँ हाम्रो कार्यक्रम मार्फत चाहिँ मैले पनि दिन चाहन्छु, तपाईँहरूले चाहिँ निवेदन, अब टोलको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरू बस्नुहोस्, निवेदन चाहिँ दिनुपर्छ। लिखित रूपमा मौखिक रूपमा भनेर मात्रै हुँदैन, तपाईँहरूलाई थाहा छ होइन। जस्तै योजना माग गर्दै गर्दाखेरि पनि मौखिक भन्नु र लिखित दिनु धेरै फरक पर्छ। तपाईँहरूले निवेदन दिनुहोस्, निवेदन भएर पनि सुनवाई भएन भने हामीले पनि अब हाम्रो तर्फबाट गर्ने कुराहरू गरौँला। तपाईँहरूले निवेदन दिएर पनि कुनै पनि सुनवाई भएन भने हामीले त्यो कुराहरू पनि जोडौँला। तर तपाईँहरूले निवेदन छ भने अहिले चाहिँ तयार पार्न सक्नुहुन्छ, भोलिसम्म दिनुभयो भनेपछि हामीलाई पनि त्यो भन्न चाहिँ सजिलो हुन्छ। यो सल्लाह सुझाव पनि दिएँ मैले तपाईँलाई।
यो पोल पनि धेरै लामो डिस्टेन्स भयो कि, के अरे नजिक नजिक भएपछि हुन्थ्यो, एकदम लत्रिया छ तारहरू पनि।
त्यसलाई चाहिँ ढाक्न गाह्रो भयो।
अनि त्यो रुखा हाँगाहरू छुने होइन, त्यसले त्यो आगो पटक्क बलिरहेको हामीले प्रत्यक्ष देखिरहेछौँ। त्यो पनि खै निगरानीमा हामीले निगरानी त गरेका छौँ, तर खै त्यो माथिबाट हेरिदिन आउँछ, पटक्क आउँछ, त्यति गइन्छ। त्यो
कति समय भयो यो समस्या भएको चाहिँ?
यो भएको त लगभग 1-1.5 सालदेखि हो।
1-1.5 वर्ष भयो होइन?
त्यो के अरे हाँगा तल नुङ्यान, त्यो हाँगाले ठ्याक्कै छोइन्छ तारलाई, आगो झरर बल्छ। अब झन् यो ट्रान्समिटर झन् कुन दिन त्यो जान्छ भन्ने डर छ। त्यो भयो। अब यसको यो जस्तै यो उसको तटबन्धनको लागि दाइले कुरा गरिसक्नुभयो, त्यसलाई पनि म जोड दिउँ थोरै। यो तटबन्धन नभएर जमिन धेरै खाछ, त्यो सायद भइदियो अति राम्रो हुन्थ्यो। अनि यो नदीमा पनि, नदीले पनि तल्लो गनार, दक्षिण गनार भन्छ, गोठुवा गनार भन्छ, त्यहाँ पनि धेरै जमिन खाछ, त्यहाँ पनि तटबन्धन भए राम्रो हुन्थ्यो। यो कुलोको समस्या छ सबभन्दा आज यहाँ गोठुवा यो मल्लुवारी कुलो भन्छ, यो माथि त पक्की हुँदै आयो, यता आएर रुकिया छ।
सिँचाइको कहाँसम्म आयो?
यो कहाँसम्म आएको छ अरे, मुर्सुवासम्म नि,
सबभन्दा यहाँ अलि वरसम्म
कहाँ धम्कापुरदेखि माथि छ, यतातिर छैन।
अहिले हाम्रो
त्यही भएर यो पक्की भइदियो भनेपछि राम्रो हुन्थ्यो। पानी कहिले ठुलो पानी आयो, धेरै ठुलो पानी आयो भने उता माथि काम भएन, अनि यहाँ पनि काम भएन, पानी सबै तल आउँछ। अनि त्यो पानीले खोलिदिन्छ क्या त्यो नाला ऊहरू, एकातिर धान नष्ट गर्ने, त्यसपछि होइन अरू बालीहरू नष्ट गर्ने त्यो भइरहेछ।
जस्तै यो
त्यो पक्की भयो भने त्यो पानी नचाहिएको बेलामा नदीमा हामीले छिराइदिन्थ्यौँ त्यो पानी, त्यही त्यसले धेरै उसको बालीहरूको नोक्सान गरिरहेछ। पटक पटक पोहोर साल त हाम्रो धेरै धान नोक्सान गर्दै सबैको गाउँलेहरूको। त्यो पक्की भइदियो भने अति राम्रो हुन्थ्यो। त्यो कुरा धेरै पटक हामीले कुरा राखिरहेछौँ। त्यो कहाँसम्म त बजेट पऱ्यो, अब यतातिर पनि रुकिएको छ हाम्रो यतातिर।
भनेपछि अब आकाशे भरकोमा त छैन यहाँको गोठुवामा, आकाशे पानीको भरमा खेती हुने
घरमा अब आजभोलि पानी छैन, अब खोलामा पनि पानी छैन, अब आकाशे भर त गर्नै पऱ्यो आजकल त। अब पानी चल्यो भने लगभग पानीले नहरबाट आउँछ, हुन्छ हुन्छ।
भनेपछि सबैमा चाहिँ सिँचाइ चाहिँ हुन्छ।
त्यो के अरे
अब बजेट निर्माणको बेला पनि छ होइन, कृषक अब यहाँ चाहिँ धेरै कृषकहरू हुनुहुन्छ, किसानहरूको लागि चाहिँ कस्तो खालको बजेटहरू आउनुपर्छ, कस्तो कस्तो खालको कार्यक्रमहरूलाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ उपमहानगरपालिकाले?
किसानको लागि त प्रमुखता त मल हो होइन, मल, त्यसपछि के अरे यो सिँचाइ त झन् पहिलो नम्बरमा परिगयो। अब मल यहाँ कहिले पनि पुगेको छैन किसानलाई। मल जहिले जब खेतीपाती सुरु हुन लाग्छ त्यो सबभन्दा टटकार समस्या भने मलको। अब मान्छेलाई ल 5 बोरा मल हाल्ने मान्छेलाई एक बोरा धौधौका पाउँछ, त्यसपछि कतै ब्ल्याकमा बेच्दै कहीँ त्यस्तो पनि खोज्नुपर्ने हुन्छ क्या। अब हामीले जो उसबाट पाइरहेको मल त्यो कहिले पनि पुरा पाएको छैनौँ। सबभन्दा समस्या मल हामीलाई खेतीपातीको बेला मलको छ। मल कहिले पनि हामीले पुरा पाएको छैनौँ, जहिले पनि कहिले कता दगुर्नु पर्ने, कहिले कसैले ब्ल्याकमा। अब खै यो सहकारीहरूमा अरू सरकारको नीति पनि कस्तो, ब्ल्याकमा अब यिनी कसैले सिडिओ मार्फत ल्यायौँ भन्छन्, कसैले के अरे उसको साल्टेङको हाकिम मार्फत ल्यायौँ भन्छन्। अब अन्त अन्तबाट मल बाहिर गइन्छ।
जस्तै मलको कुराहरू भयो, जस्तै किसानहरूलाई चाहिँ अब कृषकसँग जोड्नु, जस्तै किसानले उत्पादन गरेको कुराहरूलाई चाहिँ किसान मैत्री बजेट जस्तै हुन्छ नि, त्यस्तो खालको केही आवश्यक त्यो जोड्न सकिन्छ नि, त्यस्तो छ?
किसान मैत्री भन्नाले
मतलब खेती गर्नको लागि अब जुन मलको कुरा त भइहाल्यो होइन, बिउको कुराहरू जस्तै किसानहरूलाई तालिम दिने कुराहरू त्यस्तो आवश्यक छ कि छैन?
आवश्यक त आवश्यक किन हो न, अब कसरी खेती गर्ने होइन, कस्तो कस्तो जमिनमा कस्तो खेती गर्ने, माटो कस्तो किसिमको परीक्षण गरेर लग्ने होइन, त्यस्तो गरिदिए त राम्रो हुन्थ्यो।
समेट्नुपर्छ जस्तो लाग्छ कि छैन?
त्यो पनि अब कस्तो कुन टाइममा कुन बाली बजेटमा पनि समेट्ने र त्यो ऊ पनि दिए हुन्थ्यो क्या, तालिमहरू दिए त हुन्थ्यो, कस्तो जमिनमा कस्तो खेती गर्ने भने त्यस्तो तालिम दिए त राम्रै हुन्थ्यो।
बजेटमा समेट्नुपर्छ भन्ने कुरा।
अब त्यो हामीलाई अहिलेसम्म त्यस्तो थाहा छैन।
हुन्छ, धन्यवाद तपाईँलाई चाहिँ धेरै राम्रो कुराहरू उठाउनु भएको छ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको गोठुवा टोल विकास संस्थामा उपस्थित भइसकेका छौँ। एकजना करङ्गा टोल विकास संस्थाको सर यहाँ नजिकै हुनुहुन्छ, उहाँतर्फ लाग्न चाहन्छु। स्वागत छ यहाँलाई रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा।
धन्यवाद। मेरो नाम खिमबहादुर ओली हो। म वडा नम्बर 14 करङ्गामा बस्ने गर्छु। मैले यहाँ धेरैका कुराहरू सुने। अब समस्या चाहिँ टोल फरक हुँदैमा भए तापनि समस्या चाहिँ हाम्रा साझा हुन्, सबैका साझा समस्या हुन्। हामी कहाँ मलको त्यस्तै समस्या छ, तटबन्धको कुरा पनि आयो, सडकको कुरा पनि आयो, अनि सिँचाइका कुलाहरू पनि अस्तव्यस्त छन्, त्यो समस्याहरू पनि छ। विद्युत पनि चाहिँ आजै हामीले चाहिँ ब्यार राखौँला भनेका थियौँ, विद्युत चाहिँ नचलेको कारणले विद्युतको मोटरै चलेन, त्यसले पानीको मोटर चलेन अनि खेती गर्न पनि समस्या छ। यावत कुराहरू छन्। अरू त अब भएका कुराहरू के के भए भन्ने कुरा आयो। भएको कुरामा हाम्रो यहाँ भएको भनेको परशुराम चौधरीजी हुने बेलामा यो हाम्रो सामान्य बाटो थियो, त्यसलाई चाहिँ 12 मिटरको चौडाइ बनाउनु भयो। मेरो कार्यकालमै म यहाँ कालोपत्रे बनाउँछु भन्नुहुन्थ्यो उहाँले। उहाँको कार्यकाल सिद्धियो, बाटो चाहिँ 12 मिटर त बन्यो। अनि यो विद्युतका पोल विस्तार भएका छन्, खानेपानी आएको छ। अब आधारभूत कुराहरू यी नै हुन्, योभन्दा खासै अरू चाहिँ त्यस्तो भएको छैन।
अब चाहिँ आउने बजेटमा पालिकाले अथवा ओडाले चाहिँ कस्तो कस्तो कार्यक्रमलाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ?
अब सबभन्दा कुरा त अब मान्छेको सबैको ध्यान आकर्षण नै के भने यिनी पूर्वाधारहरूमै चाहिँ केन्द्रित छ। अब बाटो राम्रो चिल्लो बनोस्, धुवाँ रहित होस् भन्न चाहन्छ मान्छेले, चाहने त्यही नै हो। सिँचाइ होस्, मल टाइममा आओस्, किसानले समयमा चाहिँ खेती गर्न सकोस्। अनि के त भन्दाखेरि यहाँ चाहिँ बिउ बिजनको पनि निकै समस्या हुन्छ। त्यो बिउ बिजनको बारेमा पनि यहाँ न जेटिए छ न केही छ, बालीमा रोग लाग्छ, रोग लागेपछि उपचार गर्न कहाँ जाने? किसानले चाहिँ धानको बुटा हो या चाहिँ तरकारीको बुटा हो त्यो बोकेर एग्रोभेटमा जान्छ। सरकारी निकाय कहाँ छ हामीलाई थाहा छैन, होइन?
कृषि प्राविधिकको चाहिँ व्यवस्था हुनु पर्यो।
छैन, कुनै छँदै छैन। त्यो चाहिँ पहिला बरु अलिअलि त हामीले पञ्चायतकाल पनि थाहा पायौँ। पञ्चायतकालमा जेटिए भन्ने आउँथ्यो, घर घरमा उनीहरू चाहिँ भिजिट गर्थे, किसानसँग समस्या माग्थे, उनीहरूले समाधान दिन्थे। अब अहिले चाहिँ भन्नलाई लोकतन्त्र भनिन्छ, खालि चाहिँ यो बोल्ने तन्त्र मात्रै रहेछ, यो शून्य तन्त्र रहेन रहेछ है। अब त्यस्तो चाहिँ भान भएको छ मलाई।
अब उपमहानगरपालिकाले चाहिँ स्थानीयहरूसँग अब यो 1 गतेसम्म चाहिँ राय सल्लाह सुझाव पनि मागिरहेको छ नीति कार्यक्रमको लागि समेट्नको लागि। पालिकाको योजनामा जस्तै वडाको बजेटले नधान्न पनि सक्छ, पालिकाले चाहिँ कुन पालिकाको तर्फबाट यो गाउँको लागि जस्तै गोठुवा करङ्गलाई चाहिँ जोड्नको लागि कस्तो खालको योजनाहरू माग गर्नेमा चाहिँ हुनुहुन्छ?
यो गत वर्ष पनि वडा अध्यक्षकै चाहिँ रोहबरमा हामी भेला भएको थियौँ, हेर्नुहोस् यहाँ भोजपुरमा। अब हामीले सुझाव एका दियौँ, काम चाहिँ लास्टमा अन्त हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सुझाव दिनुको पनि मैले चाहिँ धेरै औचित्य ठान्दैनँ।
पोहोर साल परेन।
पोहोर साल पर्ने होइन, गावी वडा अध्यक्षकै मातहतमा हामी सम्पूर्ण यो 14 नम्बर वडाका प्रतिनिधिहरू त्यहाँ गएका थियौँ, प्रतिनिधि जनताहरू सबै गएका थियौँ। हामीले चाहिँ यो यसरी चाहिँ गइ जति तपाईँको बजेट छ त्यो अनुसार काम गर्नुहोस् भन्यौँ। हामीले दिएको सिफारिस एका थियो, अनि उहाँ लास्टमा चाहिँ काम गर्ने बेलामा कसैले सिफारिस नगरेको ठाउँबाट काम सुरु भयो हेर्नुहोस् वडाको बजेट। त्यसले गर्दाखेरि यो जनप्रतिनिधिहरूले चाहिँ जनतालाई त खेलौना जस्तै ठान्छन् हेर्नुहोस्। ए जे भने पनि भयो, उनीहरू एकछिन बोल्छन् कराउँछन्, सबै काम हामीले गर्ने हो, हाम्रो तरिकाले गर्ने हो, जनताको इच्छाअनुसार गर्ने होइन भन्ने जस्तो बुझ्छु है मेरो बुझाइ।
ओडामा जाँदै गर्दाखेरि तपाईँहरूले सेवा लिन जाँदै गर्दाखेरि कर्मचारीहरूको व्यवहार चाहिँ कस्तो पाउनु भएको छ नि?
कर्मचारी ठिकै छन् बिचरा होइन, के गरून् अब कर्मचारीले चाहिँ राम्रै गर्छन्, त्यस्तो नराम्रो चाहिँ पाएको छैन। अब धेरै ठुलो काम लिएर जान गइन्न के अरे, काम पनि हुन्न, गएको बेलामा रिसिभ चाहिँ राम्रै गर्छन्, ठिकै गर्छन्। अब हस् हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई चाहिँ समयको लागि। हजुरको नाम?
मेरो तुम्बा बस्नेत।
तुम्बा बस्नेत होइन?
हजुर।
अहिले कति वर्षको हुनुभयो?
म अहिले 55-56 गएँ होला।
55-56 वर्ष भयो होइन?
हजुर हजुर।
यहाँ चाहिँ जस्तै स्वास्थ्यको हिसाबले हेर्दै गर्दाखेरि बालबालिकालाई अब भिटामिन खुवाउने कुराहरू होला होइन, अन्य समयमा पनि हुन्छ होला, त्यो बेलामा तपाईँहरूको यो ठाउँमा चाहिँ स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था?
अहिले छुट्टी हान्नुभयो गइहाल्नुभयो। स्वास्थ्य सबै थियो अलिअलि कता कता थियो, अलिअलि हुने बेला त भयो होला, अलिअलि गरे कता कता गरे हुन्, त्यतिका थाहा पनि पाएन भन्छन् कोही कोहीले, कसैले थाहा पाए भन्छन्। स्वास्थ्य सबै छैन अहिले, अहिले छैन हटेको।
ए अहिले चाहिँ जस्तै यहाँ चाहिँ तपाईँहरूले खोपहरू लगाउनु पर्यो भने कहाँ जानुहुन्छ त नि? होइन ओडामै हो।
अब जाने त हो वडामा, वडामा जाने।
जस्तै अब बजेटको कुराहरू पनि छ, अब महिलाहरूलाई चाहिँ अब स्वास्थ्य समस्याहरू विशेष गरेर तुलसीपुर उपमहानगरपालिकाले पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ पनि गरेको थियो योभन्दा अगाडि, त्योमा चाहिँ तपाईँहरूले थाहा पाउनु भयो कि भएन?
हामीलाई खासै थाहा हुन्न, खासै थाहा हुन्न कहाँ स्वास्थ्य आउँछ के हुन्छ, स्वयंसेवा कता कता बोल्थ्यो के हो त।
त्यो कुरा चाहिँ थाहा भएन।
अहिले त झन् विदेशी गइए, अहिले छैन। अब कोही कोहीले थाहा पाए हुन्, कोही कोहीले थाहा पाएन हुन्, त्यस्तो पुरा थाहा हुन्न।
जस्तै तपाईँहरूलाई चाहिँ स्वास्थ्य सेवा लिनु पर्यो भनेपछि कहाँसम्म जाने गर्नुहुन्छ नि?
हामी अहिले त वडैमा जान्छौँ।
ओडामै। उतातिर जाँदै गर्दाखेरि तपाईँहरूले भनेअनुसारको औषधिहरू पाउने अथवा त्यस्तो छ कि छैन सेवा?
भएपछि त दिनु र अब भए अहिले यति छ भन्छ, अलिअलि के दिने क्याप्सुल दिनुहुन्छ क्या, त्यही हो, अरू त के पाउने हो।
भनेपछि अरू चाहिँ अलि मतलब
अलिअलि खासै औषधि त पाइन्न, ज्वरोको नि टाउको दुख्नेको त्यही अलिअलि औषधिको त्यो ज्वराको टाउको हुँदा अरू के हुँदा।
जस्तै अब ल्याबको कुराहरू यहाँ चाहिँ महिलाहरू जस्तै महिलाहरू मतलब बालबालिकाहरूलाई चाहिँ समेटेर कस्तो खालको जस्तै कार्यक्रमहरू ल्याइदियो भनेपछि ओडाले अथवा पालिकाले ल्याइदियो भनेपछि अझ सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीहरूलाई त तालिम त अनिवार्य चाहिएको छ, किनभने हामीले आजसम्म तालिम पनि गरेका छैनौँ। तालिम भन्ने कस्तो छ हामीलाई थाहै छैन। अब अलिअलि पुरुषहरू जान्दा पुरुषहरूले गर्नुहुन्छ, हामीलाई महिलाहरूले तालिम हामीले गरेका छैनौँ।
अहिलेसम्म जस्तै महिला लक्षित बजेट प्रत्येक वर्ष छुट्याइन्छ होइन महिला र
तालिम पनि छैन, हामीलाई बजेट पनि छैन, हामी महिलाहरू मस्तै पछि रहेका छौँ यहाँ।
यहाँ चाहिँ टोलको अध्यक्ष पनि हुनुहुन्छ, टोलको अध्यक्षले चाहिँ महिलाहरूको लागि चाहिँ यस्तो माग गरौँ त्यस्तो गरौँ भन्ने त्यस्तो छलफल हुँदैन?
अझै आएको छैन क्या, अब आएपछि गर्लान्।
अब आगामी वर्ष चाहिँ महिलाहरूको लागि कस्तो खालको तालिमहरू आइदियो भनेपछि सहज हुन्थ्यो जस्तो लाग्छ?
महिलाहरूलाई तालिम त चाहियो र अब खेतीपातीको चाहियो। महिलाहरू कति पछि रहेका छौँ, कति दुःख छ महिलाहरूलाई। सबै चुलो देलोबाट सारा बाहिरसम्म गर्नुपर्छ। महिलाहरूलाई मस्तै दुःख छ नि त, महिलाहरूको हाम्रो कुनै केही भलो छैन।
महिला मैत्री बजेट आउनु पर्यो भन्ने तपाईँको माग।
बजेट त आउनु पर्यो, महिलाहरूलाई थाहा दिनु पर्यो, महिलाहरूलाई सबलाई तालिम लग्नु पर्यो, महिलाहरूले के गर्नुपर्छ भने महिलाहरूलाई अघि सार्नु पर्यो। यहाँ त गर्ने बेला आफै दुग्रिहाल्छन्, महिलाहरू कहाँ छ थाहै हुन्न।
जनप्रतिनिधिलाई निर्वाचित गराएर पठाएसँगै तपाईँहरूको गाउँठाउँमा के छ समस्या, कस्तो छ भनेर बुझ्नलाई आउनु भएको छ कि छैन?
आउन त आउनु भ्या होला, अब कता कता आउनु भ्या थियो
तपाईँहरूको वडा सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कुरा सुनाउनु भएको छ कि छैन? हामीलाई चाहिँ महिलाहरूको लागि तालिमको लागि बजेटहरू छुट्याउनु पर्यो भनेर
नै बजेट छुट्याउनु पर्यो त तालिम त हुँ त वडा उता हुँदा बैठक बसेको त हुँदा हो। हामी त बैठक हुनु बस्दैनौँ, हामीले सुन्नु सुनेको छैनौँ, नसुनेको कुरालाई के भन्ने हो र।
त्यो चाहिँ तपाईँहरूले छलफल गर्नु पर्यो। यो कार्यक्रमको तर्फबाट सल्लाह सुझाव पनि छ। तपाईँहरूको टोलको नियमित बैठक बस्नुभयो भनेपछि त्यो कुरामा छलफल पनि हुन्छ।
सिलाइ कतै आउँछ कतै आउँछ थाहा हुन्न, आफ्नो आफ्नै उतै उतै हुँदा हो। हामीलाई सिलाइ कटाइ हाम्रो 14मा सिलाइ कटाउनु को गयो को गयो हामीलाई थाहा हुन्न। अब तालिम के आउँछ थाहा हुन्न, कुन तालिम आउँछ थाहा हुन्न, हामी महिलाहरूलाई कुनै थाहा छैन यहाँ।
धन्यवाद तपाईँलाई चाहिँ समयको लागि। हामीले चाहिँ यो कुराको जवाफ चाहिँ उहाँ प्रतिनिधिहरूसँग माग्नेछौँ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको गोठुवा टोल विकास संस्थामा उपस्थित भइसकेका छौँ। हामीले गोठुवा टोल विकास संस्था र करङ्गा टोल विकास संस्थाको प्रतिनिधिहरूलाई संयुक्त रूपमा सँगै ठाउँमा बसालेर रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँ उत्पादन गरिरहेको छौँ। एकजना बुवा हुनुहुन्छ यहाँ नजिकै, उहाँतर्फ लाग्न चाहन्छु। हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाउँ राममणि शर्मा, 14 नम्बर वडा। म ज्येष्ठ नागरिकको वडा अध्यक्ष।
वडा अध्यक्ष, अनि हजुर कुन टोलबाट?
म यो करङ्गा टोलबाट।
करङ्गा टोलबाट। जस्तै ज्येष्ठ नागरिकको कुरा उठाउनु भयो होइन, ज्येष्ठ नागरिक जुन यो अध्यक्ष भन्ने कुरा उठाउनु भयो, यहाँ चाहिँ हुँदै गर्दाखेरि ज्येष्ठ नागरिकहरूको समस्या चाहिँ के के पाउनु भएको छ नि यहाँ वडामा तपाईँ अध्यक्ष भएर काम गर्दै गर्दाखेरि?
नै समस्या त पुरै छ, अब सहयोग कहीँबाट पाइएको छैन। भर्खरै भर्खरै गठन भयो हो यो पुसको 22 गते। अहिलेसम्म सहयोग केही पाएको छैनौँ हामीले। त्यो बस्ने ठाउँ पनि छैन हाम्रो गतिलो होइन। अब त्यो वडा कार्यालयमै बसेका छौँ। अब अर्को छुट्टा भवन हामीलाई चाहिँ अब त्यो नाचगान गर्ने अथवा रमाइलो गर्ने, केही हेर्ने, खेलाउने, बुढाबुढीलाई भुलाउने त्यस्तो सामान केही पाएको छैनौँ।
त्यसको लागि कुराहरू उठाउनु भएको छ वडामा,
नै उठाछौँ, उठाउनु त
प्रतिक्रिया चाहिँ कस्तो आएको छ नि?
हुन्छ हुन्छ भन्ने कुरा भएको छ।
अब बजेट निर्माणको बेला पनि छ होइन, अब नीति कार्यक्रम ल्याउने बेला पनि छ, अब असार 10 गतेभित्र सबै पालिकाहरूले ल्याइसक्नु पर्ने छ। योमा चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ कस्तो कार्यक्रमलाई चाहिँ समेट्न आवश्यक छ?
नै ज्येष्ठ नागरिकलाई वास्तवमा यो भत्ता जो छ नि, भत्ता पनि वास्तवमा यहीँ पाउनुपर्छ वडाबाटै। तुलसीपुर जाऊ आऊ धौ भएको छ। अनि अर्को कुरा, हाम्रो यो 14 नम्बर वडामा 19वटा वडामध्ये सबभन्दा कम पक्की भए वडा हो क्या।
बाटोको हिसाब
बाटोको हिसाबले एकदमै कच्ची मात्रै छ। 19वटा वडामध्ये सबभन्दा कम पक्की भए भने थोरै भयो होला, कतै कतै भयो होला, तर भएको छैन। अब सबभन्दा मेन कुरा बाटालाई हेरिदिनु पर्यो। अनि त्यसपछि यो बिउ पल यताउता पनि पाइन्न। अब जस्तै घाँसको बिउ आउँछ, धानको बिउ आउँछ, कता आउँछ कता आउँछ भन्ने भएको छ। अब त्यो कुरामा अलिकति ख्याल गरिदिनु पर्यो।
जस्तै नागरिकहरूको लागि अब प्रत्येक वर्ष अब भनौँ पहिलादेखि अब सङ्घीयता आएसँगै अब करको दायरा पनि बढेको छ होइन, यो करको दायरा बढेसँगै यो त्यो कर तिरे अनुसारको नागरिकहरूले सेवा सुविधा पाएको जस्तो लाग्छ हजुरलाई?
खासै छैन छैन छैन।
अब त सरकारले नै अहिले त कर बढाइसकेको छ।
सरकारले कर बढाइरहेछ। अनि किनभने 5 रुपियाँ तिर्ने ठाउँमा 500 तिर्ने भयो। अब दुविधा उस्तै उस्तै छ। मुखले हुन्छ भन्यो, थोरै बजेट हुन्छ कि के हुन्छ, एक ठाउँ हुन्छ अर्को ठाउँ हुन्न, अर्को ठाउँ हुन्छ अर्को ठाउँ हुन्न। त्यो भएले अलिकति पालिकैले हेरिकन, उपमहानगरपालिकाले हेरेर अनि कस्तो छ त, अरू वडामा कस्तो छ, यो वडामा कस्तो छ भन्ने कुरा हेरिदिनु पर्यो।
जस्तै अब जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै यो ठाउँमा भएको विकासहरू चाहिँ के के छ नि? भौतिक मात्रै नभएर मानवीय विकासहरू चाहिँ के के भएको छ?
मानवीय विकास त अहिलेसम्म खासै त्यस्तो केही देखिया छैन। अनि
जस्तै सचेतनाको कुराहरू होइन, अब सक्रिय रूपमा हुनुपर्ने कुरा
अब स्कुलमा अलिकति सक्रिय गरेका छन् चारवटै स्कुलमा। अब यो बाटाघाटा अलिकति बनेका छैनन्। कुलो पानीमा कहीँ बनिएको छ, कहीँ बनिएको छैन। सबभन्दा बिउ पलको कुरा भएको छैन। अनि पशुको पनि त्यो सुई
वडाबाटै भएको छ होइन।
वडाबाटै भएको छ। अनि पशुको पनि सुई लाउने भने अलिकति समयमा आइपुगेको छैन। त्यसले गर्दाखेरि यो 19वटा वडामध्ये यो 14 नम्बर वडा पछि परेको छ।
यहाँ चाहिँ नजिकै जनप्रतिनिधि पनि हुनुहुन्छ। अब वडा अध्यक्षज्यूसँग हामीले जवाब पनि माग्नेछौँ होइन।
उहाँहरूलाई चाहिँ भन्नुपर्ने जस्तै अब यो ओडाको लागि मतलब यो ठाउँको लागि तत्कालको समस्या चाहिँ कुनमा चाहिँ सम्बोधन गरिदियो भनेपछि अझ सहज हुन्थ्यो जस्तो लाग्छ? बाटो बाहेक अरू
बाटो बाहेक त यो बिउ पल छ होइन सबभन्दा। अनि हाम्रो चाहिँ हेल्थ पोस्टै गतिलो छैन, अब त्यहाँ सामानै छैन, अनि त्यहाँ गयो ऊ नै छैन, खै त्यो सुगर चेक गराउने ल्याबको व्यवस्था मिलाउँछु भने ल्याबको व्यवस्थै छैन। अनि कुनै पनि अलिकति घटना जस्तो स्वास्थ्यको त्यहाँ खास हुँदैन, सामान्य उपचार हुन्छ, बाँकी हुँदैन।
सामान्य उपचार
अनि त्यसपछि हाम्रो वडामा एउटा एम्बुलेन्स पनि छैन, हामी यहाँबाट वडामा जानलाई साधन पनि छैन, कतिपय बुढाबुढीसित छैन। अब यस ठाउँको गाडी चलिदिएपछि पनि कमसेकम अलिकति हुन्थ्यो होइन, अब त्यो साधन पनि छैन। यहाँबाट करिब करिब 1-1.5 घन्टा लाग्छ, बुढाबुढी त हिँड्नै धौ हुन्छ, त्यो भएले अलिकति त्यो यातायातको पनि व्यवस्था मिलाउनु छ। अनि अब त्यसमा बाटोघाटो छैन, अब खासै छैन, यहाँ बिउ पलको व्यवस्था छैन, स्वास्थ्यमा छैन। अनि
भनेपछि स्वास्थ्य, शिक्षा र मतलब यो कृषकको लागि चाहिँ त्यो अनुसारको बजेटहरू बनायो भने अझ सहज हुन्छ।
शिक्षा त्यस ल
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई समयको लागि।
ल धन्यवाद धन्यवाद। ल
यहाँ चाहिँ धेरै कुराहरू उठाउनु भएको छ, जस्तै सल्लाह सुझाव पनि दिनुभएको छ, कुराहरू धेरै कुराहरू अब बजेट निर्माणको बेलामा चाहिँ कुरा गर्ने कुरामा अब जस्तै यहाँ तटबन्धको कुराहरू उठाउनु भएको छ, बाटोको कुराहरू उठाउनु भएको छ, त्यस सँगसँगै किसानहरूले चाहिँ समयमा मल बिउ नपाएको कुराहरू उठाउनु भएको छ। अब स्वास्थ्य, शिक्षा लगायत जस्तै भौतिक पूर्वाधारको कुराहरूमा चाहिँ समेटेर ओडाले अथवा पालिकाले अझ बजेट ल्याइदियो भनेपछि अझ सहज हुन्थ्यो भन्ने कुराहरू धेरै कुराहरू यहाँ चाहिँ उठाउनु भएको छ। त्यसको जवाब चाहिँ यहाँ दिनको लागि हाम्रो चाहिँ वडा 14 नम्बर वडाका वडा सदस्य पदम बहादुर बस्नेत हुनुहुन्छ, उहाँतर्फ लाग्न चाहन्छु। स्वागत छ यहाँलाई रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा।
धन्यवाद, नमस्ते। अब यहाँको यो वस्तुस्थितिलाई हेर्दाखेरि सबै चिजमा अब जस्तो हाम्रै अब ज्येष्ठ नागरिकले भन्नुभयो अहिले तत्कालको कुरो ल्याब छैन भन्नुभयो। हामीले ल्याब सञ्चालन भइसकेको छ, त्यहाँ ल्याब कैयौँ ल्याब चेक गर्न मान्छे जाँदै आउँदै भइरहेछ हाम्रो वडामा भइसकेको छ।
म जाँदासम्म थाहा भएको छैन,
अब उहाँलाई जानकारी रहन्छ है एउटा कुरो बुझ्नुहोस्। अनि वडाको बजेट कति आउँछ, अहिलेको बजेट त अब जम्मा 50 लाखमा 80 लाख छ, 80 लाखमा अब के अरे उहाँको प्रशासनिक खर्च र उहाँको ज्यालदारी कर्मचारीलाई खुवाउँदा 20-30 लाख त्यतिकै जान्छ। 50 लाखले हाम्रो यो 14 नम्बर वडाभरिलाई पुर्याउनु पर्ने 50 लाख हो। 50 लाखले तटबन्धन पुग्दैन। तटबन्धन हाल्नु भनेको हामीले केन्द्रीय सरकारमा प्रदेशमा पठाउने हो। प्रदेशमा हामीले पठाइसक्यौँ। अस्ति पनि हाम्रो केन्द्रीय नेताहरूले फोन गर्नुभएको थियो हाम्रो अध्यक्षज्यूसँग। हामीले यो यहाँको पनि हालेका छौँ, उता नदीतिर पनि हालेका छौँ, अनि बबई हजुर ग्वारखोला र बबई नदी टिपोट पठाएका छौँ हामीले, के अरे मेल गरेर पठाइदिइसक्यौँ।
बबई नदी र ग्वारखोला
अनि यो बाटोको लागि पनि हामीले यो भोजपुरदेखि यहाँसम्मको बाटो यो पक्की भनी हालिदिएका छौँ यो बाटो पनि। अनि मैले आफै केन्द्रीय सदस्य दिपक गिरीसँग मैले आफै फोन कन्ट्याक्ट गरिन उहीसँग मैले भनिदिएको छु कति के छ त्यहाँको विकास पदमजी भन्नुहोस् भन्दाखेरि मैले मलवार चौकीदेखि हाम्रो 12 मिटरको बाटो धर्ना जोड्ने घोराई धर्ना जोड्ने बाटो हामीलाई पक्की हुनु पऱ्यो, हामीलाई अरू चाहिएन दाइ भन्दाखेरि ल ठिक छ मैले बजेट यहाँ पठाउँदैछु, अब बजेट मैले छानबिन गर्दैछु, तुरुन्तै पठाउनु पऱ्यो भनिहालेँ। हामीले त्यहीँ सबै वडा अध्यक्ष त्यहीँ म त्यहीँ सबै त्यहीँ भइहालेँ, मैले यसरी पठाइदिएको छु मेरो यतातिरको है। अरू अनि अर्को उहाँ के अरे महिला लक्षित वर्ग भन्छ, दलित लक्षित वर्ग भन्छ, के अरे बालबालिका भन्छ, यसको लागि सबै कार्यक्रम आइसकेका हुन्छ, कार्यक्रम पनि सञ्चालन भइसकेका हुन्छ। अब स्वयंसेविका अब हाम्रो के छ अब नियम स्वयंसेविकाको भनेपछि स्वयंसेविका जो हुँदासम्म त्यसले चलाउने भई गइसकेपछि त्यस ठाउँमा राख्न नपाइने नियम रहेछ। अब नपाइने त्यसो ठाउँमा राख्नै नपाइने।
त्यही त अहिले हाम्रो छैन नि यहाँ।
अब यहाँको स्वयंसेविका विदेश गइसक्नुभयो, गइसकेपछि यहाँको कोही छैन। अनि हामीले उहाँका स्टाफलाई यहाँ बालबच्चाहरूलाई के अरे खोप लाउन हामीले यहीँ पठाउँछ आफै। हामीले अस्ति पनि हाम्रै घर मैले खाना यहीँ पनि खुवाएँ, यहीँ पठाएर म पनि यहीँ सामने म वडामा बरु गएन, आफै खटेर पनि बालबच्चाहरूलाई सुई लगाउन पठायौँ। अनि त्यो छ। अनि अरू विकासको लागि भन्नुहुन्छ भने अब स्कुल बन्ने शिक्षातर्फ भन्नुहुन्छ भने अस्ति बालबच्चा जो आन्दोलन चलाएको थियो कि शिक्षकहरूको, त्यतिखेर काठमाडौँमा अब अन्त स्कुल लागेका छन्, बोर्डिङ स्कुल लागेका छन्, सरकारी स्कुल चक्का जाम छ हेर्नुहोस् है। त्यतिखेर त्यति भइसकेपछि हामीले स्थानीय सरकारले आफै निर्णय गऱ्यौँ, जे पर्ला पर्ला हामी चलाऊँ भएन। हामीले वडा अध्यक्ष पनि आफै पढाउन कसेको, हामी पनि प्राइभेटतर्फ हामी पनि आफै खट्यौँ।
त्यो चाहिँ
अनि हामीले 11-12 गरेका विद्यार्थीलाई पनि ल्यायौँ माथिल्लो स्तरलाई पढाउनलाई, त्यो पनि हामीले 4वटा स्कुलमा सम्पन्न गऱ्यौँ। हामी उहाँको निर्णय नहुन् भन्नु हजुर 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 त्यो गऱ्यौँ।
शिक्षाबाट बालबालिकाहरू चाहिँ वञ्चित नहुन् भन्ने उद्देश्यले वडाको तर्फबाट तपाईँहरूले आफैले कदम चाल्नुभयो।
अनि अरू अब यो मलबिउको भन्नुभयो, मलबिउ कृषकले पुर्याउनु त पुर्याउँछन् हजुर, अब माथिबाट दिन्छ। अब सहकारीलाई हाम्रो वडामा 4वटा सहकारी छन्, सहकारी चारवटा सहकारीले जुन सहकारीलाई पनि ल्याउँछ। अब अस्ति पनि सहकारीले हाम्रो यहाँ 96 बोरा ल्याएको छु भन्यो, 96 बोरा बाँड्दासम्म म आफै प्रतिनिधि आफै त्यति बसेर बाँट्यो। बिहानै आउनुलाई भने बिहानै म 5 बजे गइपुगेँ। त्यहाँ प्रत्येक मैले के भनेपछि आधा बोरा पुर्याउँ बरु भन्दाखेरि होइन एकन बोरा पुर्याऊँ लगभग पुगिएको छ मल भन्ने भयो। एकन बोरा पुर्याउँदा दुई चारजना छुट्यो होला, नत्र सबैले लगभग एकन बोरा पायौँ। अब आउने फेरि अब फेरि आउँछ भनेपछि अब हप्ता दिन पछाडि आउँछ भनेपछि मल त सबैलाई पुग्ने भयो। सहकारीबाट पनि मल त्यति हामीलाई त्यो पनि नपुग भएको छैन, अब एकैचोटि ल्याउन पाइएको छैन, त्यति मात्रै हो त्यो जनतामा पीडित भनेको।
जस्तै अघि पनि कुरा जोड्नुभयो होइन, बजेट चाहिँ थोरै छ भन्ने कुराहरू जोड्नुभयो। यहाँ चाहिँ अब नागरिकहरूको माग चाहिँ कस्तो कस्तो आउने गर्छ बढी चाहिँ?
अब के अरे नागरिकको माग यहाँ के थियो भने गएको सालमा 81-82 को बजेटमा 1.5 करोड थियो। त्यो 1.5 करोडमा हामीले 50-50 लाखको योजना छानौँ भन्ने कुरो हामीले निर्णय गऱ्यौँ वडाले। 2 लाख एक ठाउँ, 2 लाख एक ठाउँ भन्दाखेरि हाम्रो त्यो योजना पनि नदेखिने, गमक्कै हाल्दाखेरि अलिक देखिने काम पनि हुने भयो। अनि त्योभन्दा टोल टोलमा जाऊँ, कसको समस्या छ त समस्या हेरौँ, कहाँको जनताले के भन्छ, कहाँको जनताले के भन्छ भन्दाखेरि सबै जाँदाखेरि उसले मेरो ठाउँमा हालिदिनु पऱ्यो, उसले मेरो ठाउँमा ताना तान हुने भयो। यसरी हुन्न, तपाईँहरू टोल मिल्नुहोस्, एउटा टोल दुईवटा टोलमा एउटा सामूहिक टोल बनाउनुहोस्, त्यो टोलमा ठ्याक्क हालेपछि हाम्रो त्यो बजेटले सबै भ्याओस् भन्दाखेरि मिल्दै मिल्दैन। पक्की बाटो भइसकेको छ, त्यहाँ नाला चाहियो भन्छ एउटा टोलले, अर्को टोलले होइन मेरो त यहाँ भएको छ भने। अनि हामीले के भन्यौँ भने चौधरी टोलमा हाम्रो विशेष गरी हाम्रो यो 14 नम्बर वडामा चौधरी टोलमा नाला प्रायः सबै ठाउँमा भइसकेको छ। चौधरी ठाउँमा प्रायः बढी भाग फोहोर बढी हुन्छ, त्यसले गर्दा हाम्रो यो गोठुवा ठाउँमा कम भएको थियो, नालै थिएन। अब गाईबस्तु पनि हिलामा सुँगुर हिलामा हिँड्ने बाटै त्यस्तो थियो। त्यहाँपछि पछि हामीले निर्णय गर्ने, सबैले निर्णय गरेपछि हामीले अहिले 50 लाख नै 22 लाखको योजना हामीले यहाँ हालिदिएको, यो गोठामा नाला बनेको थियो, 980 मिटर नाला बनाएको। अब अहिलेको बजेट भन्नुहुन्छ भने अहिले पनि अब हिजो पनि सचिव सर आज त्यही बाटोले गर्दा यहाँ आउनु भएन। हिजै हाम्रो सचिवसँग अध्यक्षसँग पनि हाम्रो कुरा भएको, भोलि गोठाको कार्यक्रम छ भन्न। अब बाटोले गर्दा ठिक भन्नु नदी आएछ, उता उहाँहरू भ्याउँदाखेरि टाढा पर्छ। अब त्यो बाटो पक्की पनि हाम्रो यहाँ के अरे जनसमुदायबाट पनि मैले सुने पक्की हाम्रो गाउँ के अरे वडामा कहीँ छैन भन्ने। हाम्रो 15 भन्दा 14मा धेरै पक्की अगाडि छ, यो पनि बुझिराख्नु होला। 15 भन्दा 14मा पक्की धेरै अगाडि छ। अहिलेको दाँजोमा पनि बढी छ। अहिले गर्दै गर्दै गरेको बाटोमा पनि हेर्नुहोस् हामी धेरै अगाडि छौँ 15 भन्दा।
जस्तै तपाईँ चाहिँ निर्वाचित भएर आएको अब 3 वर्ष पुरा भयो होइन, 3 वर्ष पुगाएर 4मा चाहिँ लागिसक्यो। यो 3 वर्षको अवधिमा तपाईँले सोचे अनुसारको कामहरू गर्न पाउनुभयो कि भएन?
सोचेअनुसारको काम गरिरहेछौँ, हजुर गरिरहेछौँ हामीले। किन भन्नुहुन्छ भने अब मलबिउको भन्नुभयो, मलबिउको हामीले तोरी पनि हामीले कृषि केन्द्रमा हामीले फार्म भऱ्यौँ, यहाँबाट उहाँ पठाइदियौँ, जाने जानुभयो फार्म भर्न अघि हामीले सूचना गर्ने हो, यहाँबाट गएन फार्म भर्ने हो, फर्म नभरेपछि हामीले उहाँले दिने कृषिमा दिने कुरो भएन, फर्म नभरेपछि उहाँले नदिएपछि अब हामीलाई भन्ने ठाउँ त छैन, पछि हामीलाई मलबिउ छैन या छैन भन्न त पाइएन त।
जस्तै विद्युतको कुरा पनि उठाउनु भएको छ यहाँनिर होइन, यो विद्युतको कुराहरू तपाईँ पनि अब देख्नु भएको छ, 2-3 वर्ष भयो तर अझै पुरा भएको छैन भन्नुभएको छ। यहाँ चाहिँ पोल चाहिँ जीर्ण अवस्थामा छ भन्ने कुरा गर्नुभएको छ। तपाईँहरूले ओडाको तर्फबाट गर्ने पहल गर्नुभयो?
वडाको तर्फबाट हामीले पोल नभएको ठाउँमा पोल गाडिसकेका छौँ। जस्तो हिजै हाम्रो यहाँ एउटा चौधरी गाउँमा म त्यहीँ वडैमा थिएँ, अध्यक्ष सबै सचिव सबैसँग हुँदा यहीँबाट फोन गयो, हामीलाई मतलब गर्ने पनि उही हो। यहाँ घरमा विद्युतमा उसमा उसले हान्यो, उसले के त्यो के भन्छ चट्याङले हान्यो र विद्युत नै तोडफोड गरिदिएको छ यहाँ दाइ भन्ने बित्तिकै मैले अध्यक्षलाई हुँदिनँ फोन गरेँ। गर्ने बित्तिकै ए कहाँ छस्, यहाँ म गोठामा यस्तो यस्तो भएको छ भने, ए सर ललौरा गएको छ, त्यो ललौरा गइसकेपछि उतैबाट हान्नु नभने उतैबाट हानिदिएर यहाँ दियो, म आइएँ, पानी परेको थियो म आइएँ, पानी परेपछि म आइएँ, नम्बर दियो, यहाँ आएछ विद्युत, पछि गाडी आयो सबैलाई थाहा छ यहाँ, तर घर सिकाउने मान्छे भइदिएन, त्यो नम्बर मान्छेले फोन उठाइदिएन छ। जसले गरेको थियो नम्बर त्यही नम्बरमा उहाँले अध्यक्षले नम्बर दिएपछि यो नम्बरमा फोन आउनु भनेपछि गाडी फोनको लगाइन गइयो, पछि अर्को मान्छे आइकन यहाँ के उहाँ त त्यस जसको तसो होला, तर यहाँ अरू बत्ती आयो। पोलको बारेमा त अब तार झुल्या छ भन्नुहुन्छ, पहिले अब अन्दाजले नाप हाल्यो पोल हेर्नुहोस्।
अब चाहिँ हजुर, अब 2 वर्ष पनि छैन होइन बाँकी, यो 2 वर्षको अवधिमा तपाईँहरूले चुनावी दौरानमा गरेका प्रतिबद्धताहरू सबै पुरा होला अथवा के होला, के कस्तो छ?
हजुर हामीले अब अहिले हामीले सकेसम्म हामीले हाम्रो योजनामा जहाँबाट हुन्छ जसरी हुन्छ हामीले अब हाम्रो ज्येष्ठ नागरिकले पनि भनिसक्नुभयो, हामीले एम्बुलेन्स ल्याउने कुरो छ। एम्बुलेन्स जहाँबाट पनि तानौँला भन्ने विचार छ कि वडाको बजेटले भ्यायो होला, नभ्यायो अन्तबाट पनि जसरी पनि ल्याउँला भन्ने यो जसरी पनि आउँछ भन्ने जस्तो योजना छ हाम्रो एम्बुलेन्स। अनि अरू हामीले भनेको जो जनतालाई भनेको थियौँ नि, हामीले के अरे ज्येष्ठ नागरिकलाई भत्ता खुवाउने सिस्टम पनि हामीले यहीँ गरायौँ, दुई वडाबाट खुवायौँ, तर कसको चित्त बुझाउन सकिँदैछ। पछि यही ज्येष्ठ नागरिकले आफै भन्नुभयो होइन हामीलाई यताभन्दा त सुक्खा हामीलाई उतै छ अटो पाइन्छ, यता अटो पाइन्न भन्नुभयो। अनि घर ल्याइन् त बुझाउन सकिन्न त्यत्रो पैसा त।
अब कता जाने ल भन्नुहोस्। वडाले दुईचोटि खुवायो यहाँ, होइन? ज्येष्ठ नागरिकलाई हामी दुःख दिने होइन, हामी प्रतिनिधि भइसक्यो, हामीहरू खट्नु पऱ्यो, ज्येष्ठ नागरिकलाई दुःख दिने होइन भनेपछि हामीले आफै खटीमा हामी लग्यौँ, ज्येष्ठ नागरिकलाई लग्ने ल्याउने गरियो, तर सबै मिलाउन सकिएन। अब त्यो उनलाई जाने, अब तुलसीपुर जानुभन्दा यति नजिक नजिक होला भन्ने पनि गर्यो, तर यताभन्दा पछि यतै सहज मान्नुभयो, पछि फेरि उतै जानुभयो। दुईचोटि हामीले वडामा खुवायौँ भत्ता।
जस्तो ज्येष्ठ नागरिकको कुराहरू भयो, जस्तै महिला लक्षित कार्यक्रममा चाहिँ हामीले तालिममा सहभागी हुन पाएको छैनौँ अहिलेसम्म भन्ने कुरा गर्नुभएको छ।
ल त्यो पनि ए महिलाको त्यो उसको लागि भन्नुहुन्छ भनेपछि के अरे तालिम अहिले पनि त्यो अगरबत्ती बनाउने तालिम भइरहेछ, अनि जानकारी भयो। यताबाट मैले चौधरी गाउँमा पनि भनिदिएँ, कोही छैनन्। सुन्नुहोस् है, मैले भनिदिएको स्वयंसेवीलाई भन्ने थियो, यहाँ टोल अध्यक्षलाई भन्ने थियो। टोल अध्यक्ष पनि अब कहिले बिरामी हुन्छ, कहिले प्रायः जसो बिरामी भइरहन्छ, त्यसलाई पनि म जानकारी गरेँ, यस्तो यस्तो मान्छे छन् भने चाहिँ भनिदिनु भन्दाखेरि को जान्छ र यहाँबाट भन्ने पनि कुरो भयो। त्यसपछि यताबाट नगएपछि अब भइसकेपछि मान्छेले के भन्छ, होइन कति बजे थियो, अब हिजो गएको थियो मान्छे यताका आइमाईहरू कति बजीसम्म सिक्छन् भन्दाखेरि 11 बजीदेखि 4 बजीसम्म भन्दाखेरि 11 बजीसम्म त 4 बजीसम्म त हामी त बाख्रा बाँध्न सकेनथ्यौँ, हामी आइन्थ्यौँ गरे। अब सुन्नुहोस्, अब गई सकिसकेपछि पछाडि भनिसकेपछि क्या त्यो त खबर पाएको त खबर पाउँदासम्म नजाने भइसकेपछि कसरी हुन्छ, जति कोटा थियो त्यो कोटा पुरा भइसकेपछि त पछाडि जान्छु भन्न त पाइएन त। त्यो महिला लक्षित वर्ग अरे महिलाको सिलाइ कटाइ पनि तालिम आयो, जानकारी सबै पाउँछ हजुर, हामी सबै पाउँछ, यहाँ नपाएको होइन, सबै पाउँछ। जे वडामा आउँछ त्यो जानकारी भएकै हुन्छ। यहाँ बिउ बिजनको लागि पनि हुन्छ, यो लक्षित वर्गका कार्यक्रममा आउँछन् तिनी पनि सबै हुन्छन्, यहाँ नपाएको खबर केही छैन, सबै दिएकै हुन्छ वडाले।
अब आगामी वर्षमा यो बजेटको कुराहरू चाहिँ धेरै कुराहरू उठाउनु भएको छ, कुन कुन कुरालाई चाहिँ बढी प्राथमिकता दिने कुराहरू चाहिँ तपाईँहरूले छलफल गरिराख्नु भएको छ?
हामीले अहिले सबभन्दा हाम्रो योजना के छ भनेपछि बाटोलाई हेरिरहेछौँ, बाटो र शिक्षा सबभन्दा बढी। पहिले बाटो, जहाँ अब नखुलेका बाटा पनि खोलिरहेछौँ हामीले, अहिले पनि खोलिरहेछौँ, नखुलेका बाटाहरू खोलिरहेछौँ। भएका बाटाहरूलाई अब यहाँको वडाको बजेटले पुग्छ अथवा केन्द्रीय बजेटले पुग्छ अथवा प्रदेश बजेटले, जहाँबाट तान्नुपर्ने हो तान्ने आफ्नो पहुँच पुग्नेसम्म त्यहाँबाट ल्याएर पनि हामीले पक्की गर्ने। र शिक्षालाई पनि अब विद्यार्थीहरू के अरे बच्चाहरू पढ्न पाएको छैनन्, शिक्षकहरू छैनन् भनेपछि वडाको तर्फबाट नै हामीले तलब खुवाएर पनि 8-10 हजार 10-15 हजार रुपियाँ तलब दिएर पनि महिनावारी दिएर पनि राख्ने कार्यक्रम गरिरहेछौँ।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई धेरै धेरै, यत्रो लामो समयसम्म यहाँ खटिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुँदै म पनि बिदा हुन्छु। धन्यवाद।
आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको गोठुवा टोल विकास संस्था र करङ्गा टोल विकास संस्थालाई संयुक्त रूपमा सँगै बसालेर रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँ उत्पादन गऱ्यौँ। यहाँ चाहिँ धेरै कुराहरू उठाउनु भएको थियो, त्यसको जवाब पनि दिनुभएको छ र केही छुटेको कुराहरू चाहिँ हामीले अध्यक्षसँग पनि लिनेछौँ। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो धेरै कामहरू थाती राखेर यहाँ आइदिनु भयो, कार्यक्रममा बसिदिनु भयो, कुराहरू राखिदिनु भयो। यहाँ सम्पूर्ण टोलवासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँबाट चाहिँ म सरिता चौधरी पनि बिदा हुन चाहन्छु। नमस्कार।